नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी यति बेला स्याङ्जाको छाङछाङदी छाया क्षेत्र मन्दिरमा छौँ र आज विशेष गरेर देशैभरि देशका विभिन्न शिवालयहरूमा आज श्रद्धालु भक्तजनहरूको भिड लाग्ने गर्दछ। विशेष गरेर यो छाया क्षेत्र जुन स्वस्थानी व्रतकथामा उल्लेख भएअनुसार जुन शिवको जुन अङ्गपतन भएको भन्ने जुन मान्यता छ, त्यसै अन्तर्गत पार्वतीको अङ्गपतन भएको यो ठाउँ आज विशेष गरेर शिवरात्रि मेला एवं चाहिँ यहाँ विशेष रूपमा पूजाआजा र यहाँको छाङछाङदी मेला दर्शन गर्ने परिपाटी एवं चाहिँ प्रचलन रहेको छ। त्यसै सन्दर्भमा रहेर हामी आज तपाईँलाई यहाँनिर रहेर शिवरात्रिसँगै छाया क्षेत्र मन्दिर को सन्दर्भमा हामी कुराकानी गर्नेछौँ। लागौँ त्यसैतर्फ।
श्री प्रेमरावजीको शान्तिको
एकजना परीक्षण पनि भइरहेछ।
कति वर्ष हुनुभयो? 33।
अरू केही समस्या छ अहिले?
500को दुई जोडा, 500को दुई जोडा।
जय भोलेनाथ, जय भोलेनाथ।
चरण गणेशजीलाई कोटि नमो नमः। प्रभु तिम्रै ध्यान हरेक साँझ साँझ बिहान, प्रभु तिम्रै ध्यान हरेक साँझ बिहान बिहान, प्रभु तिम्रै ध्यान हरेक साँझ बिहान बिहान, प्रभु तिम्रै ध्यान हरेक साँझ बिहान, प्रभु तिम्रै ध्यान हरेक साँझ बिहान, प्रभु तिम्रै आयो लौ भक्त जगति कैलाशका पति।
आफ्नो बहुमूल्य समयको।
बत्ती यहीँ बालौँ न, यहाँ पनि छ। ल हेर। ओहो, छिरेको नाडो खै।
आराम। बच्चा बच्चालाई लिएर आउने पनि होइन, यस्तो बच्चालाई लिएर आयो।
स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, न ढुङ्गा छ न माटो। हरि मैदान परेको। स्वर्ग जाने बाटो पानी मैदान परेको, पानी मैदान परेको। स्वर्ग जाने बाटो पानी मैदान परेको, पानी मैदान परेको। स्वर्ग जाने बाटो पानी मैदान परेको, पानी मैदान परेको। स्वर्ग जाने बल्ल भयो सवारी, बल्ल भयो सवारी, शिव जटाधारी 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 बल्ल भयो सवारी, है बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, है बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, है बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, है बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, है बल्ल भयो सवारी। शिव जटाधारी बल्ल भयो सवारी, है बल्ल भयो सवारी। ए शिव धुनीलाई कैलाशमा शिवले है कैलाशमा शिवले कैलाशमा शिवले है कैलाशमा शिवले, शिव धुनीलाई कैलाशमा शिवले है कैलाशमा शिवले, शिव धुनीलाई कैलाशमा शिवले कैलाशमा शिवले, शिव धुनीलाई कैलाशमा शिवले है कैलाशमा शिवले, शिव धुनीलाई कैलाशमा शिवले कैलाशमा शिवले, शिव धुनीलाई कैलाशमा शिवले कैलाशमा शिवले, शिव धुनीलाई कैलाशमा शिवले कैलाशमा शिवले, शिव धुनीलाई कैलाशमा शिवले, शिव धुनीलाई कैलाशमा शिवले कैलाशमा शिवले, शिव धुनीलाई कैलाशमा शिवले कैलाशमा शिवले। शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, हो शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, ओ शङ्ख बजे ठाउँ ठाउँमा, शिव तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, शङ्ख बजे ठाउँ ठाउँमा, तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, ओ शङ्ख बजे ठाउँ ठाउँमा। तिन तल बज्यो कैजडी, ओ तिन तल बज्यो कैजडी, शिव तिम्रै नाउँमा तिन तल बज्यो कैजडी, ओ तिन तल बज्यो कैजडी, तिम्रै नाउँमा तिन तल बज्यो कैजडी, ओ तिन तल बज्यो कैजडी, शिव तिम्रै नाउँमा तिन तल बज्यो कैजडी, ओ तिन तल बज्यो कैजडी, ओ तिन तल बज्यो कैजडी, तिम्रै नाउँमा कैजडी, ओ तिन तल बज्यो कैजडी, शिव तिम्रै नाउँमा तिन तल बज्यो कैजडी, ओ तिन तल बज्यो कैजडी। हे शिव तिम्रै नाउँमा ठाउँ ठाउँ बल्यो आरती, ओइ ठाउँ ठाउँ बल्यो आरती, शिव तिम्रै नाम, शिव तिम्रै नाउँमा ठाउँ ठाउँ बल्यो आरती, ओइ ठाउँ ठाउँ बल्यो आरती, शिव तिम्रै नाउँमा ठाउँ ठाउँ बल्यो आरती, ओइ ठाउँ ठाउँ बल्यो आरती, शिव तिम्रै नाउँमा ठाउँ ठाउँ बल्यो आरती, ओइ ठाउँ ठाउँ बल्यो आरती, शिव तिम्रै नाउँमा ठाउँ ठाउँ बल्यो आरती, ओइ ठाउँ ठाउँ बल्यो आरती, शिव तिम्रै नाउँमा हे रामलाई वनवास भरतलाई रजाए है भरतलाई रजाए वनवास भरतलाई रजाए है भरतलाई रजाए। हे रामलाई वनवास भरतलाई रजाए है भरतलाई रजाए। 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 भरतलाई रजाए है भरतलाई रजाए। रामलाई वनवास भरतलाई रजाए है भरतलाई रजाए। रामलाई वनवास भरतलाई रजाए भरतलाई रजाए। रामलाई वनवास भरतलाई रजाए है भरतलाई रजाए। रामलाई वनवास भरतलाई रजाए है भरतलाई रजाए। रामलाई वनवास भरतलाई रजाए है भरतलाई रजाए।
दाइलाई यता राम। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी यति बेला स्याङ्जाको साङछाङदी छाया क्षेत्र शिव मन्दिरमा रहेका छौँ र यति बेला हामीसँग कुराकानी गर्नका लागि यस छाङछाङदी छाया क्षेत्र शिव मन्दिर व्यवस्थापन समितिका सचिव आदरणीय धार्मिक व्यक्तित्व कृष्णप्रसाद श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद छ।
जुन कि आज यहाँ बिहानैदेखि श्रद्धालु भक्तजनहरूको भिड लागिरहेको छ, यहाँहरू निरन्तर रूपमा यो क्षेत्रको विकासका लागि अगाडि बढिरहनु भएको छ। विशेष गरेर अहिले यो सन् 2020 पर्यटन वर्ष धार्मिक वर्षको रूपमा पनि नेपाल सरकारले घोषणा गरिसकेको छ। यसको सन्दर्भमा श्रद्धालु भक्तजनहरू धेरैभन्दा धेरै यहाँ आइरहनु भएको छ। यो सिमसिम पानी पनि परिरहेको छ, तर त्यसको पनि प्रवाह नगरिकन यहाँ श्रद्धालु भक्तजनहरूलाई हामीले ठेलमठेल देखिरहेका छौँ। यहाँले यसको व्यवस्थापनमा कसरी लागिरहनु भएको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अवश्य पनि हामी यो 15 दिन अगावै हामी एउटा 101 सदस्यीय यही व्यवस्थापन समितिका अध्यक्ष आदरणीय अङ्कल पीताम्बर श्रेष्ठको अध्यक्षतामा हामी 11 उपसमितिहरू गठन गरेका थियौँ। जसमध्ये एउटा भिड नियन्त्रण भन्ने उपसमिति हामीले 5 जनाको गराएका थियौँ र उहाँहरूलाई नै सम्पूर्ण जिम्मा दिएका छौँ र उहाँहरूकै जुन चाहिँ उपसमिति हुनुहुन्थ्यो उहाँहरूले नै लगभग 60-70 जनाका चाहिँ स्वयंसेवकहरू खटाएर यसमा चाहिँ साथ दिइराख्नु भएको छ। हजुरले अवश्य पनि देखिराख्नु भएको छ। सम्पूर्ण भक्तजनहरूले सर्वसुलभ रूपमा चाहिँ हाम्रो शिवजीको दर्शन गर्न सफल हुनुभएको छ।
विशेष गरेर आज शिवरात्रि, यो शिवरात्रिमा छाया क्षेत्रमा स्नान गर्नाले के मिल्छ भन्ने जनविश्वास छ यहाँलाई, त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अवश्य पनि हाम्रो यो पौराणिक युगमा जब शिवजीको धर्मपत्नी सतीदेवीको देह जुन यज्ञकुण्डमा देह त्याग गर्नुभयो, त्यसपछि शिवजी पृथ्वी भ्रमण गर्ने क्रममा यहाँ आएर सतीदेवीको अन्तिम शेष अङ्ग पतन भएको किंवदन्ती छ। र सम्पूर्ण भक्तजनहरूको के छ भन्दाखेरि यहाँ जे आफूले अभिलाषा राखेर आइयो र त्यो पुरा भएको अभिव्यक्ति दिनुभएको छ सम्पूर्ण भक्तजनहरूले।
जुन कि आज तपाईँहरूले यो मन्दिरमा पछिल्लो समयमा विभिन्न किसिमका परिवर्तनहरू हामी देखिरहेका छौँ। यहाँ सबैभन्दा ठुलो शिवको मूर्ति स्थापना गर्नुभएछ। यहाँ धेरै बाटो व्यवस्थापनहरूदेखि लिएर यहाँको मन्दिरको व्यवस्थापनमा पछिल्लो समयमा राम्रा राम्रा रचनात्मक कामहरू भइरहेका छन्। हामीले नदेखेका तपाईँहरूले गरेका कामहरू के छन्, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
अवश्य पनि हामी सम्पूर्ण समितिका पदाधिकारीहरू अनि युवा क्लबका साथीहरू, आमा समूहहरू र छिमेकी दाजुभाइ दिदीबहिनीहरू, आजीवन सदस्यहरूले यो क्षेत्रको विकासको लागि अति नै सहयोग पुर्याउनु भएको छ। र अहिले 4-5 दिन अगाडि नै हामीले गरिमा विकास ब्याङ्कको अध्यक्ष आदरणीय दाजु चन्द्रकान्त बरालज्यूले को सहयोगार्थ सौजन्य मार्फत एउटा विशाल शिवजीको मूर्ति हामीले ल्याउन सफल भयौँ र यसमा उहाँको अहम भूमिका छ। हाम्रो अध्यक्ष पीताम्बर श्रेष्ठको पनि भूमिका रहेको छ। त्यसै गरी गोविन्द कर्मचार्यज्यू जुन हाम्रो वरिष्ठ सल्लाहकार सदस्य हुनुहुन्थ्यो, उहाँको पनि अति नै भूमिका छ। र त्यसलाई हामीले तलपट्टि अहिले ठाउँ किटानी नभएको कारणले केही समयको लागि तल चौपारीमा त्यसलाई चाहिँ पदस्थापन गरेका छौँ।
जो हामीले देख्यौँ कि यो अहिलेको मासलाई व्यवस्थापन गर्नका लागि जुन बहिनीहरूलाई पनि व्यवस्थापन गरेको विगतका दिनहरूमा भन्दा अहिले अलि छुट्टै भिन्न किसिमको हामीले पाइरहेका छौँ। यहाँ पछाडि यहाँ तपाईँहरूले रुद्राक्षका बिरुवाहरू पनि गोडमेल गरेर त्यसलाई संरक्षण गरेकादेखि लिएर विभिन्न विषयवस्तुहरूमा आफ्नो आफ्नो उपसमितिहरूले जिम्मेवारीपूर्ण रूपमा काम गरेको पनि हामीले पाइरहेका छौँ। यस सन्दर्भमा पनि जसले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नु भएको छ, यसको सन्दर्भमा के भन्न चाहनुहुन्छ?
अवश्य पनि हाम्रो जुन उपसमितिहरू बनाइएको छ उहाँहरू अति नै प्रतिबद्ध र इमान्दार हुनुहुन्छ र जुन जुनलाई जे जे काम हामीले दिएका थियौँ त्यो सबै उपसमितिहरूले पनि त्यो पुरा गरिराख्नु भएको छ र यो तीर्थधाममा त्यसै कारणले सबै कुराहरूमा हाम्रो परिवर्तन पाएका छौँ।
जस भोलिका दिनमा अझ यो क्षेत्रको विकास निर्माणसँगै यसलाई विस्तार गर्ने सन्दर्भमा यहाँहरूले कस्तो खालको योजना बनाउँदै हुनुहुन्छ? अब यहाँ श्रद्धालु भक्तजनहरू धेरैभन्दा धेरै आइसक्नु भएको छ, यो भएको संरचनाले पनि साँघुरो बन्दै गइरहेको छ, यसलाई यहाँहरूले कसरी हेरिरहनु भएको छ, यसको सन्दर्भमा जानकारी गर्नुहोस् न।
अवश्य पनि हामीले भावी कार्यक्रमहरूमा धेरै कार्यक्रमहरू ल्याएका छौँ। अब अहिलेको यो आर्थिक वर्षमा हामीले गण्डकी प्रदेशबाट हामीले लगभग 80-90 लाखको हाराहारीमा हामीले केही रकम पाएका छौँ र त्यसलाई यो हाम्रो टोयलेट साइट जहाँ कि हामीले योभन्दा अगाडि श्रावणमा महाआरती लगाउँदाखेरि जुन बाचा गरेका थियौँ त्यहाँ स्पेस नपुग्नाले तलैबाट खोलाबाट नै वाल चिनेर त्यहाँ स्पेस बढाएर जुन बाचा हाम्रो जुन 108 शिवलिङ्गको र 108 जलधाराको जुन चाहिँ हामीले अवधारणा ल्याएका थियौँ महाआरतीमा, त्यो पुरा गर्ने गरी हामीले चाहिँ त्यसलाई वाल लगाएर अलिकता ठाउँ विस्तार गरेर बल्ल त्यो गर्ने कार्यक्रम छ।
आज यहाँहरूले जुन व्यवस्थापनको सन्दर्भमा विभिन्न क्षेत्रबाट श्रद्धालु भक्तजनहरू आउनु भएको छ, उहाँहरूलाई व्यवस्थापनका लागि एक छिटो छरितो व्यवस्थापन सँगै अर्को लाइनबाट जति आउनु भएको छ र कति आउन सक्नु भएन त्यो व्यवस्थापनका लागि गर्दै गर्दा र कतिले हामीलाई अहिले हेर्दै गर्दा उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
यो अहिले पर्यटन वर्ष 2020 को उपलक्ष्यमा हामीले विभिन्न ठाउँमा होर्डिङ बोर्डहरू पनि राखेका छौँ र त्यो होर्डिङ बोर्डले गर्दाखेरि यहाँ पर्यटकहरू भित्रिनको लागि सहज हुने हामीले अनुमान मानेका छौँ र अवश्य पनि जो यो ठाउँमा आजको दिनमा आइपुग्नु भएको छ उहाँहरूलाई स्वागत छ र जो आइपुग्नु भएको छैन उहाँलाई यही टेलिभिजन मार्फत जुन चाहिँ सञ्चारको यो पहिलो जुन चाहिँ माध्यम छ त्यो टेलिभिजन हेरेर यो क्षेत्रको समुन्नत विकासको लागि हजुरहरूबाट सहयोगको अपेक्षा राख्दै उहीँबाट यो शिवजीको दर्शन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
जो कि तपाईँ आज मात्रै पनि अन्तर्राष्ट्रिय पर्यटकहरू हामीले यहाँ भेट्यौँ, ती त्यस्तै पर्यटकहरू ल्याउनका लागि यहाँहरूले कस्तो खालको पहल कदमी चाल्नु भएको छ र ती उहाँहरूलाई आएपछि कस्तो खालको व्यवस्थापन गर्नुभएको छ, यसको सन्दर्भमा जानकारी गर्नुहोस् न।
अवश्य पनि हामीले ठाउँ ठाउँमा भवनहरू निर्माण गरेका छौँ र त्यो भवन निर्माण के का लागि भन्ने सवालमा यसरी नै आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि यदि उहाँहरूलाई अब सुत्नको व्यवस्था, खानाको व्यवस्था छ गर्न चाहनुहुन्छ भने हामीले उहाँहरूलाई सुत्नको व्यवस्था साथै खानाको लागि यहाँ यही स्थलमा त व्यवस्था छैन, तर हामीले होटलमा उहाँहरूलाई चाहिँ पुर्याएर उहाँहरूलाई सर्वसुलभ रूपमा हामीले यहाँ बस्नको लागि व्यवस्था गर्दैछौँ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो र यो छाया क्षेत्रको विषयसँगै यसको भावी योजना र यो छाया क्षेत्रको महत्त्वको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद मेरो तर्फबाट र व्यक्तिगत तर्फबाट र म यो संस्थाको सचिवको नाताले यो लक्ष्मी टेलिभिजनले जुन प्रत्येक पटक आएर यो छाया क्षेत्रको समृद्धि विकासको लागि जुन चाहिँ अहम भूमिका खेलिदिनु भएको छ, यहाँलाई मुरी मुरी धन्यवाद। साथै हाम्रा साथी टिकारामजी र क्यामेराम्यानलाई पनि मेरो तर्फबाट व्यक्तिगत तर्फ साथै सचिवको नाताले के अरे हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
सदा सर्व तिम्रो नाम हामीले जपेसी छोड्देऊ शिवजी, छोड्देऊ शिवजी, सदा सर्व तिम्रो नाम हामीले जपेसी छोड्देऊ शिवजी, छोड्देऊ शिवजी, सदा सर्व तिम्रो नाम, सदा सर्व तिम्रो नाम हामीले जपेसी छोड्देऊ शिवजी, छोड्देऊ शिवजी, शिवजी, छोड्देऊ शिवजी, सदा सर्व तिम्रो नाम हामीले जपेसी शिवजी, छोड्देऊ शिवजी, सदा सर्व तिम्रो नाम हामीले जपेसी छोड्देऊ शिवजी, छोड्देऊ शिवजी, सदा सर्व तिम्रो नाम हामीले जपेसी छोड्देऊ शिवजी, छोड्देऊ शिवजी, सदा सर्व तिम्रो नाम हामीले जपेसी छोड्देऊ शिवजी, छोड्देऊ शिवजी, सदा सर्व तिम्रो नाम हामीले जपेसी। छाङ छाङ दिया हाम्रो छाङ छाङ दिया, फेरि फेरि पनि आउनु हाम्रो छाङ छाङ दिया, छाङ छाङ दिया, फेरि पनि आउनु हाम्रो छाङ छाङ दिया, हाम्रो छाङ छाङ दिया, हाम्रो छाङ छाङ दिया, फेरि फेरि पनि आउनु हाम्रो छाङ छाङ, हाम्रो छाङ छाङ दिया, हाम्रो छाङ छाङ दिया, फेरि हाम्रो छाङ छाङ दिया, हाम्रो छाङ छाङ दिया, फेरि फेरि पनि आउनु हाम्रो छाङ छाङ, हाम्रो छाङ छाङ दिया, हाम्रो छाङ छाङ दिया, फेरि फेरि पनि आउनु हाम्रो छाङ छाङ, हाम्रो छाङ छाङ दिया, हाम्रो छाङ छाङ दिया, फेरि फेरि पनि आउनु हाम्रो छाङ छाङ, हाम्रो छाङ छाङ दिया, हाम्रो छाङ छाङ दिया, फेरि।
आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामी निरन्तर रूपमा आज विशेष गरेर शिवरात्रिमा छाया क्षेत्रमा रहेर यहाँका विभिन्न विषयवस्तुहरू हामी उठान गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि यसै क्षेत्रका विद्वान व्यक्तित्व एवं स्थानीय व्यक्तित्व तुलसी प्रभासजी, जो उहाँले धर्म संस्कार संस्कृतिको अन्वेषण खोज एवं हाम्रो धर्म संस्कारको संस्कृतिको सन्दर्भमा उहाँले यहाँका विभिन्न जातीय धार्मिक भाषा संस्कृतिका विषयमा अध्ययन अवलोकन एवं अन्वेषण पनि गरिरहनु भएको छ। त्यस्तो व्यक्तित्व हामीले आज अहिले पाएका छौँ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद लक्ष्मी टेलिभिजन।
विशेष गरेर यो छाया क्षेत्र छाङछाङदीमा हामी यति बेला रहेका छौँ। यहाँको यो स्थानीय क्षेत्र पनि हो र पछिल्लो समय धार्मिक एवं पर्यटकीय ऐतिहासिक महत्त्व बोकेको क्षेत्रको रूपमा पनि विकास भइरहेको छ। यहाँलाई यो छाङछाङदीलाई यहाँले कसरी हेर्नु भएको छ, यसको महत्त्व र गरिमा के हो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
यो छाङछाङदी स्याङ्जा जिल्लाको मात्र नभएर सम्पूर्ण नेपालकै एउटा प्रसिद्ध धार्मिक स्थल हो। यो हाम्रो पौराणिक महत्त्व बोकेको, धार्मिक महत्त्व बोकेको क्षेत्र हो। यहाँ भगवान् शिवले आफ्नै स्वर्गीय पत्नी सतीदेवीलाई बोकेर हिँड्दै गर्दा उनको शेष अङ्ग पतन भएर यो ठाउँलाई एउटा धार्मिक क्षेत्रको रूपमा त्यहाँबाट विकास भएको भन्ने कुराको एउटा धार्मिक मान्यता रहिआएको छ र यसको सांस्कृतिक मान्यता पनि छ। यहाँ विभिन्न जात जातिका मानिसहरू, विभिन्न सम्प्रदायका मानिसहरू दर्शन गर्न आउने, यहाँको शिवजीको दर्शन गर्ने आदि र यहाँ दैनिक हुने भजन कीर्तनहरूले पनि यो क्षेत्रको संस्कृतिलाई अत्यन्तै एउटा विकास भनौँ संरक्षणको लागि अत्यन्तै पहल गरिरहेको यो क्षेत्रले यो चाहिँ धार्मिक विकास संस्था यो चाहिँ छाया क्षेत्र विकास संस्था पनि यहाँ सक्रिय भएर लागिरहेको हामीले त्यो पाइरहेका छौँ।
जस यो छाया क्षेत्रमा आज स्नान गर्नाले र आज विशेष गरेर यहाँ दर्शन गर्नाले के मिल्छ भन्ने जनविश्वास छ, के पाउनु भएको छ, त्यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हाम्रा सबै धार्मिक मान्यताहरू, धार्मिक आस्थाहरू एउटा विश्वास हुन्, आस्था हुन् र यिनीहरूले को दर्शन गर्नाले, ती तीर्थहरूको दर्शन गर्नाले हामीलाई पुण्य मिल्छ, पछि चाहिँ हामी यो मोक्ष प्राप्ति गरिन्छ भन्ने कुराको मान्यता रहिआएको छ। र यो ठाउँ भनेको एकै एउटा चाहिँ अब पौराणिक रूपमै महत्त्वको ठाउँ भएको र जुन सतीदेवीको अङ्गपतन भएर परापूर्व कालदेखि यसलाई चाहिँ मानिँदै आएको र मान्छेहरू यति ठुलो भिड हामी देखिरहेका छौँ। सबैका आस्था, सबैको विश्वासले गर्दा नै यो ठाउँलाई चाहिँ हामीले एउटा महत्त्वको रूपमा हेरिरहेका छौँ र यसलाई एउटा धार्मिक पर्यटनको रूपमा पनि विकास गर्न सकिने धेरै आधारहरू रहेका छन्। किनभने हामी धर्मप्रति, आफ्नो संस्कृतिप्रति यति धेरै प्रतिबद्ध छौँ, यति धेरै हामी धर्मप्रति आस्थावान छौँ कि हामीले यी आस्थाहरूलाई कहिल्यै पनि भत्काउन सकिँदैन। त्यस कारणले पनि यो छाया क्षेत्रको यो महत्त्व पर्यटकीय धार्मिक पर्यटनको रूपमा देश विदेशका मान्छेहरू, विशेष गरी नेपालका पर्यटकहरू त नेपालका धार्मिक तीर्थालुहरू त हुन्छन् नै, यसमा पनि अझ भारतका पनि तीर्थालुहरूलाई चाहिँ हामीले यहाँ ल्याउन सक्ने एउटा वातावरण बनायौँ भने यसको प्रचार प्रसारमा अझै बढी तपाईँहरू जस्ता मिडियाकर्मीहरूको अझै ठुलो योगदान हुन्छ। किनभने यसलाई देश विदेशमा पुर्याएर फैल्याएर यसको चाहिँ विकासलाई प्रचार प्रसार गर्नु आवश्यक देखिएको छ।
जुन कि तपाईँले यो स्याङ्जादेखि लिएर विभिन्न देशका विभिन्न क्षेत्रहरूको संस्कार, संस्कृति, धर्म लगायतका विभिन्न क्षेत्रमा अध्ययन अवलोकन सँगसँगै त्यसको अध्ययन जुन चाहिँ अन्वेषण गरिरहनु भएको छ, त्यसको सन्दर्भमा हाम्रो यो स्याङ्जाको मध्य भागमा रहेको धार्मिक पर्यटकीय क्षेत्र यसलाई अझै माथि उठाउनका लागि यहाँको भूमिका र यहाँको प्रचार प्रसारलाई अगाडि बढाउनका लागि यहाँकै स्थानीय व्यक्ति, धार्मिक व्यक्तित्व भएको कारणले यहाँको भूमिका के रहनेछ?
मैले बेला बेलामा यहाँ आउने अनि यहाँको समितिहरूसँग पनि बस्ने र यहाँ अरू खालका संस्कृतिहरू पनि छन्। यो ठाउँमा अलि अरू जातीय संस्कृतिहरू पनि प्रशस्तै छन्, जस्तै छाङछाङदीको संस्कृति, यहाँको नेवार समुदायको संस्कृतिलाई पनि मैले विभिन्न माध्यमबाट अध्ययन अनुसन्धान गरेर यहाँको त एउटा मैले डकुमेन्ट्री पनि तयार गरेर प्रसारणमा ल्याएको पनि छु। र उहाँहरूलाई विशेष गरी मैले यो भजन कीर्तनहरूप्रति मेरो अलिकति अध्ययन भएको कारणले गर्दाखेरिमा उहाँहरूलाई मैले यो भजनहरू यहाँ यज्ञहरू हुँदाखेरिमा पनि यसरी भजनहरू अझै यसलाई अलिकति अझै यस्तो तरिकाले गाउनुपर्छ। अहिले पनि यहाँ हेरौँ भजनहरू अझै स्पष्ट सुनिने, अलिकति भजनहरू गाउने मान्छेहरू जुन भजन टोली हुन्छ अझै चुस्त दुरुस्त बनाउन आवश्यक छ। यहाँको भजनहरू अझै मिलिरहेको छैन, त्यसलाई पनि अझै यहाँ समितिले अलि ध्यान दिएर जस्तै भजन र कीर्तनलाई अलि व्यवस्थित पार्नुपर्ने अवस्था देखिएको छ। मैले बेला बेलामा सुझाव दिइरहेको छु र यसको विकासको लागि आफ्नो तर्फबाट मैले प्रयत्नहरू गरिरहेको छु।
जो तपाईँले यो क्षेत्रको धर्म संस्कार संस्कृतिलाई निहालिरहँदा र यहाँ आइरहँदा र यो एउटा तपाईँको आफ्नै आँगनमा भइरहेको जुन छाया क्षेत्र मन्दिर, यसका लागि अझै व्यवस्थित बनाउने सन्दर्भमा यो समितिलाई के सुझाव दिन चाहनुहुन्छ?
यसलाई हामीले अझ यो अब अलिकति साँघुरो जस्तो ठाउँ पनि छ होइन, अब यसलाई अलिकति हामीले एकजना विद्वान गुरुलाई पनि एकचोटि लिएर आएका थियौँ, हामीले लोकानन्द स्वामीजीलाई पनि यहाँ लिएर आएर यसलाई अझै पर्यटकहरूलाई लोभ्याउने खालका वातावरण, यी पहराहरू छन् उता जग्गाहरू त्यता भिराला खरबारीतिर चाहिँ त्यस्ता चाहिँ जग्गाहरू उतापट्टि रहेको छ, ती जग्गाहरूलाई अलि व्यवस्थित गरेर अलि आकर्षण केही चाहिँ पर्यटकहरू लोभ्याउने अलि उद्यानहरू बनाउने, मान्छेहरू अलिकति धर्म भनौँ न यहाँ पूजाआजा गरिसकेपछि यसो एकछिन टहलियोस्, प्राकृतिक रूप अत्यन्तै सुन्दर छ यो, यसलाई अलि अझै व्यवस्थित गरेर यसका अलिकति ठाउँहरू अझै ठाउँ जग्गाहरू किनेर अझै पर परसम्म पनि जग्गाहरू अधिग्रहण गरेर उनीहरूलाई चाहिँ जग्गावालाहरूलाई चाहिँ केही रकम दिएर अधिग्रहण गरेर गर्न सकिन्छ भने यो क्षेत्र निकै साँघुरो भएको छ। किनभने आज पनि हेरौँ यति भिडभाड छ यहाँ, मान्छेहरू यसै किचिएर मर्ने हो कि जस्तो चाहिँ सम्भावना देखिरहेको छ। त्यस कारणले गर्दाखेरिमा यसलाई अझै जग्गाहरू थोरै विस्तार गर्ने, अलि व्यवस्थित गर्ने, अब लाइनहरू लाइनबद्ध रूपमा गर्नुभएको छ, खटिरहनु भएको छ, कारण यहाँको चाहिँ सबै समितिहरू नै खटिरहनु भएको छ, सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। यसलाई चाहिँ कुनै दुर्घटना नहोस् भन्ने हिसाबले उहाँहरूलाई चाहिँ मैले बेला बेलामा सुझावहरू दिइरहेको छु।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समयसँगै यो स्याङ्जाको समग्र संस्कार संस्कृतिसँगै छाया क्षेत्रसँग जोडिएर आज शिवरात्रिको सन्दर्भमा जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद, धन्यवाद। लक्ष्मी टेलिभिजन हाम्रो जुन गल्याङबाट प्रसारण हुन्छ, यसले यस्ता धर्म संस्कृतिका कुराहरूलाई बेला बेलामा प्रसारणमा ल्याएर तपाईँ जस्ता मिडियाकर्मीहरूको माध्यमबाट पनि धेरै नै यो यस्ता स्थलहरूको प्रचार प्रसारमा भूमिका रहेको हुन्छ र यहाँहरूले गरिरहनु भएको छ। यहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी यति बेला स्याङ्जाको छाया क्षेत्र मन्दिरमा रहेका छौँ र हामीसँग कुराकानी गर्नका लागि भिरकोट नगरपालिकाका आदरणीय पिता नगर प्रमुख, यस मन्दिरका हालका सल्लाहकार एवं पहिलो आजीवन सदस्य पनि हुनुहुन्छ यहाँको। त्यसले गर्दा उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई हार्दिक स्वागत छ। जो हुनुहुन्छ हामीसँग छायाराम खनालज्यू, यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी।
धन्यवाद, धन्यवाद।
जुन कि यो क्षेत्रको महिमा र जुन धार्मिक एवं पर्यटकीय क्षेत्रले महत्त्व बोकेको तपाईँको नगरपालिकामा रहेको यो छाया क्षेत्र मन्दिरका लागि यहाँले अहोरात्र यो क्षेत्रको विकासका लागि र यहाँका धार्मिक कार्यमा हरेक पटक यहाँ आएर यहाँका श्रद्धालु भक्तजनहरूसँग सँगै सँगै सहकार्य गरेर अगाडि बढिरहनु भएको छ। कस्तो अनुभूति भइरहेको छ?
साह्रै राम्रो अनुभूति भएको छ। हाम्रो वैदिक सनातन धर्मको प्रधान देवता शिव, जसलाई शिव पञ्चायतको रूपमा पनि पूजा गर्दै आइयो, पशुपतिको देश जहाँ पशुपतिको मन्दिर छ र त्यसैलाई हामीले आफ्नो मूल देवताको रूपमा मान्छौँ र त्यसैको त्यही रूपको यो छाया क्षेत्र अति उत्तम र पवित्र भूमि। यो भूमिमा हामी यहाँ जन्मनु नै हामी सबैको निमित्त मलाई लाग्छ यो पुण्यले मात्रै प्राप्त भएको हो भन्ने मलाई लाग्छ। हामी सबै भाग्यमानी छौँ र त्यही कारणले यो हाम्रो कर्तव्य हो यो ठाउँको विकास गर्नु, यसलाई उजागर गर्नु, अरूलाई पनि यहाँसम्म पादार्पण गराउनुको निमित्त प्रयत्न गर्ने हाम्रो धर्म हो भनेर यहाँका भक्तजनहरू, स्थानीय आमा समूह र यो समिति लगायतका सबै मान्छेहरूको अथक प्रयास छ। हामी पनि सँगसँगै भएर यसलाई अगाडि बढाउन लागिरहेका छौँ। यही सन्दर्भमा अहिले प्रदेश सरकारको पनि गतिलो दृष्टि यहाँ पर्न गएको छ। हामीले 40 लाख रुपियाँ त प्रदेशले हामीलाई दिएको यहाँ छुट्याएका थियौँ। हामीले 20 लाख गरेर 60 लाख रुपियाँ यो वर्ष हामी राखेका थियौँ। फेरि प्रदेशले 40 लाख रुपियाँ थप्दैछ अहिले। भनेपछि यसको विकासमा प्रदेशले पनि यो पर्यटकीय रूपमा पनि धार्मिक रूपमा पनि विशेष क्षेत्र हो भन्ने हिसाबले सबैको दृष्टि गएको छ। र साथीहरूले योभन्दा अगाडि महादीप बाल्ने काम श्रावण महिनाभरि गर्नुभयो, त्यसले पनि यसलाई असाध्यै धेरै उजागर गरेको छ र यसको हामीले DPR तयार गरिसकेका छौँ, गुरु योजना एउटा बनेको छ। यसलाई बृहत् धार्मिक क्षेत्रको रूपमा विकास गर्ने पक्षमा हामी सबै लागेका छौँ र त्यो सम्भव पनि छ भन्ने लागेको छ। यो माया, यो स्नेह र यो आस्था, जनआस्था जुन यो धामप्रति भएको छ, यसले हामीलाई अझ बढी उत्साहित बनाएको छ र यसको महत्त्व अझ बढी उजागर भएको छ। हामी असाध्यै गौरवान्वित छौँ र यसलाई अझ बढी विकास गरेर यो सबैको दर्शनीय स्थल, सबैको गन्तव्य स्थलको रूपमा, सबैको आत्मालाई सन्तुष्टि दिने क्षेत्रको रूपमा यो विकास होस्। यो स्याङ्जा जिल्लाको गौरव त हो नै, त नेपालकै गौरव र हिन्दूहरूको गौरवको थलो यो बनोस्, सबै हिन्दूहरूको आकर्षणको केन्द्र बनोस् भन्ने पक्षमा हामी सोचिरहेका छौँ। मलाई लाग्छ निकट भविष्यमा हामीले यसलाई अझ बढी व्यवस्थित गर्न सक्छौँ। जुन गतिमा यहाँका साथीहरू लागिरहनु भएको छ, यसले अझ बढी भरोसा दिलाएको छ, अझ बढी विश्वास जागेको छ, अझ बढी सम्भावना देखिएको छ। त्यो हुँदा हामी यसको विकासलाई द्रुततर गतिमा लैजानको निमित्त भिरकोट नगरपालिका, म स्वयं र यहाँका सबै साथी हामी एक मतले लागेका छौँ। यो मन्दिरको निमित्त, यो धामको निमित्त यहाँ जात पात पार्टी कुनै पनि कुराको विभेद छैन। सबैको एक मतले एक मनले यसलाई सहयोग गर्नुभएको छ। म त ती सबै सहयोग गर्नेहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि यसलाई उजागर गर्न यहाँका विभिन्न मेला उत्सवहरूमा आएर यसलाई जनसमक्ष लैजाने मिडियाबाट जुन सहयोग गर्नुभएको छ त्यो हाम्रो लागि अर्को अद्वितीय सहयोग भएको छ। यसलाई तपाईँहरूले बढाइदिँदा पनि यसको के अरे प्रचार र यस सम्बन्धी जानकारी सबैले प्राप्त गर्न सक्नुभएको छ। म तपाईँको टेलिभिजन मार्फत सबै धर्मावलम्बीहरूलाई र विशेष गरेर हिन्दू धर्मावलम्बीहरूलाई आफ्नो जीवनकालमा छाया क्षेत्र एकचोटि टेक्नु नै त्यो सबैभन्दा ठुलो पुण्य हो भन्ने सम्झेर पादार्पण गर्नको लागि म आह्वान गर्छु। किनभने यो पुण्यभूमि सबैको निमित्त दर्शनीय, पर्शनीय र फलदायक, जे चाह्यो जस्तो खालको मनोकाङ्क्षा गर्यो ती सबै पुरा गर्ने एउटा तपोभूमि र सिद्धभूमि भएको हुनाले सबैलाई यहाँ आउन र यसको दर्शन गर्नको लागि पनि मैले आह्वान गर्दछु।
जस सुनिन्छ तपाईँ पहिलो भिरकोटको प्रथम नगरपिता भइसकेपछि यहाँको धार्मिक यो छाया क्षेत्रको डिपिआर गरेर यसलाई विकास गर्ने सन्दर्भमा अगाडि बढिरहेको छ। यसको सन्दर्भमा आफू एउटा संस्थापक, चन्दादाता, त्यसमा पनि आजीवन सदस्य, सल्लाहकार हुँदै गर्दा यो संस्थालाई माथि उठाउने सन्दर्भमा अगाडि बढिरहँदा कस्तो अनुभूति भइरहेको छ र अझै यसलाई माथि राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलसम्म यसलाई प्रचार प्रसार गर्ने, यसको गृहयोजनाका साथ विकास गर्ने सन्दर्भमा यहाँको भूमिका के रहनेछ आगामी दिनमा पनि, यसको सन्दर्भमा जानकारी दिनुहोस् न।
हामीले यो धामलाई भौतिक विकास मात्रै गरेर पुग्दैन, भौतिक विकास त आवश्यकता हो, यसको पहिचानलाई उजागर गर्न जरुरी छ। त्यो शिवसँग पार्वतीसँग जोडेर उहाँहरूको जीवनीसँग जोड्ने र भारतको विश्वनाथ मन्दिरदेखि छाङछाङदी, छाङछाङदीबाट पशुपतिनाथ हुन सक्ने खालको एउटा यात्रा तय गर्नुपर्ने यसको आवश्यकता छ। हामी यसरी एउटा लामो यात्रा यसलाई बनाउने र ती भारतीय तीर्थस्थलहरूसँग पनि यसलाई जोड्ने खालको अभियानमा पनि लागेका छौँ। विभिन्न पीठमा विभिन्न धार्मिक सङ्घ संस्थाहरूसँग पनि हामीले समन्वय गरेका छौँ। उहाँहरूले पनि हामीलाई राम्रो सरसल्लाह दिनुभएको छ। त्यसो हुँदा आगामी दिनमा हामीले यसलाई धेरै राम्रो गर्न सक्छौँ भन्ने हामीलाई धेरै ठुलो विश्वास लागेको छ। यसको बारेमा अब अभिलेखीकरण पनि गर्न छ, इतिहास खोजेर एउटा अभिलेख गर्ने, ब्रोसियरहरू बनाएर बाहिर पठाउने र यसका फोटोहरू भिरकोटले त आफ्नो मायाको चिनो, अरू कोही पनि पाहुना आयो भने छाङछाङदीको फोटो नभएको चिज हामी दिँदैनौँ, हरेकसँग त्यो पठाउँछौँ। यसलाई पहिलो प्राथमिकतामा दिएका छौँ, किन यो हाम्रो निमित्त धेरै ठुलो गौरवको कुरा हो, समग्र स्याङ्जालीको निमित्त यो ठुलो गौरवको कुरा हो। लुम्बिनी र पोखरालाई जोड्ने मध्य भाग, यो दुईटा ठाउँलाई जोड्ने यो मध्य भागमा रहेको धार्मिक पर्यटकीय क्षेत्र यो साँच्चै सुन्दर र रमणीय छ र सबैको प्रार्थनीय क्षेत्र छ। यसको विकासको निमित्त सबैको सहयोग आजसम्म हुँदै आएको छ। यही खालको सहयोग रह्यो भने हामीले यसलाई धेरै राम्रो गर्न सक्छौँ भन्ने हेतुले र यहाँ गुरुकुल शिक्षा सञ्चालन गर्नुपर्छ भन्ने हामी सोचिरहेछौँ। त्यसको निमित्त हामी तयारीमा पनि छौँ। यसको पूर्वाधार तयार गर्ने कुरा अलि जटिल पनि छ, किनभने गुरुहरूको यहाँ थायी बसाइ, त्यसपछि शिक्षा लिने विद्यार्थीहरूको उपस्थिति आदि गराउने कुरामा हामी लबिङ गरिरहेछौँ र त्यो हिसाबले अझ बढी यसलाई खँदिलो बनाउने, यसको नित्य पूजा कर्महरूलाई अझ बढी व्यवस्थित गर्दै जाने, हिन्दू संस्कारको एउटा प्रवर्धन गर्ने थलोको रूपमा, हिन्दू संस्कारको प्रवर्धन गर्ने थलोको रूपमा यसलाई विकास गर्ने। अब सबै ठाउँमा सबै घरमा यज्ञ गर्न, कर्म गर्न सम्भव नहोला, त सबै कुरा गर्न सम्भव हुने खालको ठाउँ यसलाई बनाउने हिसाबले हामी गइरहेका छौँ। हाम्रा सबै तपाईँको धार्मिक कर्महरू गर्न सबै किसिमले यहाँ रहने र सबै धर्मावलम्बीहरूको आकर्षणको केन्द्र बनाउने गरी हामी यहाँ यसलाई विकास गर्ने चरणमा छलफल गरिरहेका छौँ र यहाँको समिति पनि त्यही हिसाबले लागेको छ र त्यो सम्भावना रहन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
पछिल्लो समय जनसागर नै उर्लेर आइरहेको छ। राज्यले चाहिँ कहीँ कतै यो धर्ममाथि, हाम्रो हिन्दू धर्ममाथि कहीँ कतै प्रहार भइरहेको हो कि भन्ने पनि लागिरहेको छ र अहिले हामी देखिरहेका छौँ छाया क्षेत्र यो हाम्रो भिरकोटको देशकै सम्पत्ति हो। यो अभियानमा लाग्दै गर्दा हाम्रो धर्म संस्कार संस्कृति पनि संरक्षण हुने र यो क्षेत्रको संरक्षण पनि हुने यो अभियानमा लाग्दै गर्दा र यहाँ कतिपय सन्दर्भमा देशका विभिन्न क्षेत्रबाट हामीले अघि पनि देख्यौँ, देशका विश्वका पर्यटकहरू, विदेशी पर्यटकहरू पनि हामीले यहाँ देखिसकेका छौँ, यहाँ आउनु भएको थियो। त्यसै सन्दर्भमा यसरी आउनका लागि र यो राज्यले अहिले 2020लाई पर्यटन वर्षको रूपमा पनि मनाइरहँदा र यहाँ अहिले भिरकोटमा यो धार्मिक ऐतिहासिक महत्त्व बोकेको छाया क्षेत्र मन्दिरमा पनि देशका विभिन्न क्षेत्रबाट श्रद्धालु भक्तजनहरू आउनु भएको छ र कति आउन सक्नु भएको छैन। हामीलाई युट्युबबाट देश विदेशमा रहेर पनि हिन्दू दाजुभाइहरू एवं विभिन्न धर्मावलम्बीहरूले हामीलाई हेरिरहनु भएको छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ नगरपिताको हैसियतले?
पहिलो कुरा त धर्मको प्रति नराम्रो दृष्टि राख्नेहरूलाई मैले एउटा कुरा मात्रै सम्झनाको लागि भन्न चाहन्छु। यो हिन्दू सनातन वैदिक सनातन धर्म मानव सृष्टिसँग सँगै विकास भएको धर्म हो। जब मानवको विकास हुँदै आयो सँगसँगै वैदिक सनातन धर्मको विकास भएको छ। मानव सभ्यताको पहिलो विकास भएको सभ्यताको प्रतीकको धर्म हो यो। त्यसमध्ये पनि यो तपाईँको महाभारत क्षेत्र जुन छ, यो भरतखण्ड, यो खण्ड भनेको वास्तवमै त्यो उद्गम स्थल हो जुन हरेक डाँडामा ऋषिहरूले तपस्या गरे, हरेक ठाउँमा आराधनाहरू गरे, यही ठाउँमा बसेर विभिन्न ग्रन्थहरू लेखे। यसरी जरा गाडेको यहाँको माटोसँग, यहाँको पानीसँग, यहाँको जङ्गलसँग, यहाँको वातावरणसँग सँगै भिजेको त्यो धर्म संस्कारलाई कसैको तुक छैन कि त्यसलाई कहीँ विस्थापित गर्न सकोस्। त्यो परिकल्पना गर्नेहरूले अब आफ्नो त्यो कल्पनालाई छोडे हुन्छ, त्यो सम्भव छैन। धेरै कोसिस भए, जातीय विभेदका कुराहरू भए, भेकीय कुराहरू भए र धार्मिक कुरालाई असहिष्णु बनाउने खालका कुराहरू भए, त्यो संविधानमा धर्मनिरपेक्षता लेखेकै भरले हिन्दू धर्म समाप्त गर्छौँ भन्ने कसैको सपना थियो होला, मलाई त्यो सफल हुन्छ भन्ने लाग्दैन। एउटा समय थियो, अब यो सबै लोपै हुने हो कि काजक्रिया गर्ने कुरा पूजाआजा हराउने हो कि भन्ने जस्तो एउटा समय देखेका थियौँ हामीले। आज जति विकसित हुँदै गएको छ समाज, त्यत्तिकै धार्मिक आस्था बढेको छ। यी मठ मन्दिरहरूमा मान्छेहरूको आगमन, पूजाआजामा दिलचस्पी र जुन ध्यान बढेको छ, त्यसले गर्दा के भने हिन्दू धर्मले अझ बढी सुदृढीकरणतिर गइरहेको छ। त्यो जान्छ पनि र जान पनि पर्छ, किनभने हाम्रो जन्मपछिको समाज विकासको आधार नै वैदिक हिन्दू सनातन धर्मको आधार हो। त्यही जगमा यो समाज बनेको छ। त्यो जग फालिदियो भने घर बाँकी नै रहँदैन। त्यो त कसैले परिकल्पना गर्न पर्दैन र त्यो सम्भव पनि छैन। त्यो उजागर भएर जान्छ। अब विश्वव्यापी भइरहेछ, हिन्दू धर्म बिस्तारै विश्वव्यापी भइरहेको छ। जसले यसलाई बुझेनन्, जसले जानेनन्, उनीहरूले यसको अनुसरण गरेनन्। जसले बुझ्यो, जसले जान्यो, हिन्दू धर्मको मर्मलाई जसले बुझ्यो उसले कहिल्यै छाड्दैन। किनभने यो कसैप्रति असहिष्णु छैन, कसैप्रति हिन्दू धर्ममा विभेद छैन, न जातीय कारणले न भेकीय कारणले, कुनै पनि कारणले विभेद नभएको यो वैदिक सनातन धर्म सबैको धर्म हो, त्यो मानव धर्म हो। त्यसकारण यो मानव धर्मप्रति मानव जीवन हुँदासम्म यसमा कसैले औँला ठड्याएर यो ठनिँदैन, यो जीवन्त रहन्छ। त्यसलाई उजागर गर्नको निमित्त सम्भव छ र सम्भव हुनुपर्छ।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि यो छाया क्षेत्रसँगै छाया क्षेत्र छाङछ्याङदी मन्दिर को सन्दर्भमा यहाँले महत्त्वपूर्ण भनाइहरू सँगै यसको भावी योजना र यहाँ आइसकेपछि, यहाँ नगर प्रमुख भइसकेपछि यो क्षेत्रले विकासको गति लिइरहेको हामीले पाइरहेका छौँ। यसको हरेक तवरबाट यहाँले निहालिरहनु भएको छ, यसलाई माया गरिरहनु भएको छ, अझै पनि यहाँले माया गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँले महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद। मलाई पनि आफ्नो कुरा राख्ने यो पवित्र धाममा बसेर यसको चर्चा गर्ने जुन अवसर दिनुभयो, म गल्याङ टिभीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र सबै यो टिभी हेर्ने मान्छेहरूलाई के भन्छु भने छाया क्षेत्र तपाईँ हामी सबैको आस्थाको केन्द्र हो। यहाँ पादार्पण गर्नुभयो भने जीवन सफल हुन्छ। सबैलाई यहाँसम्म आउनुको लागि यसको विकासमा तपाईँले देखेको कुनै कुरा भए हामीलाई सेयर गरेर तपाईँ यसरी जानुभयो भने अझ राम्रो हुन्छ भन्ने कुनै सल्लाह तपाईँको मनमा भएको भए पनि जो जसले जहाँबाट जसरी दिए पनि हामी त्यसलाई ग्रहण गरेर यसको विकासमा र व्यवस्थापनमा हामी यो समाजका सबै मिलेर अघि लाग्नेछौँ।
त्यो सल्लाह परामर्शको पनि म सबैसँग आह्वान गर्दै यो दर्शनीय र पूजनीय स्थलमा सबैलाई आह्वान गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँलाई निरन्तर रूपमा छाया क्षेत्र मन्दिर छाङछाङदीमा रहेर यहाँका विभिन्न विषयवस्तुहरू उठान गरिरहेका छौँ र यहाँका विभिन्न विषयवस्तुहरूमा हामी विभिन्न व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि छाङछाङदी छाया क्षेत्र शिव मन्दिर व्यवस्थापन समितिका सदस्य एवं आर्थिक व्यवस्थापन समिति उपसमितिका संयोजक आदरणीय विद्वान धार्मिक व्यक्तित्व रमेश प्रसाद पौडेलजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद टेका सर।
जुन कि तपाईँसँग जोडिएको पक्ष, आर्थिक पक्ष, यो हरेक कुरासँग जोडिएको हुन्छ। मान्छेको मुटु जस्तै यो आर्थिक पनि त्यसरी जोडिएर आएको हुन्छ। यो मन्दिरमा सञ्चालन भएको अथवा चाहिँ सङ्कलन भएको आर्थिक व्यवस्थापनको पक्षमा के कसरी अगाडि बढिरहनु भएको छ, आज हामीले कुन कुन क्षेत्रबाट आर्थिक सङ्कलन भइरहेको छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
धन्यवाद टेका सर र लक्ष्मी टेलिभिजनलाई। अब हाम्रो शिवरात्रिको पावन अवसरमा समस्त भक्तजनहरूलाई म नमस्कार नमन गर्न चाहन्छु र हाम्रो यो छाया क्षेत्र शिव मन्दिरको आर्थिक कारोबारको कुरा गर्दाखेरि हामी साउन महिनाबाट जुन हामीले गत सालको साउन महिनामा जुन कार्यक्रम गरेका थियौँ महाशिव आरती, त्यस सर्वप्रथम म त्यो के कुरा स्मरण गराउन चाहन्छु भनेदेखि हामीले त्यो बेलामा सम्पूर्ण साथीहरूलाई भक्तजनहरूलाई हामीले शिलालेखमा तपाईँहरूको नाम लेख्छौँ, हामीलाई 7000भन्दा माथि मन्दिरलाई सहयोग गर्नुहोस् भन्ने हामीले बाचा र प्रतिबद्धता गरेका थियौँ। तर हामीले प्राविधिक कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूको शिलालेखमा नाम लेख्न सकेनौँ र हामीले अहिले यस मन्दिरको प्राङ्गणमा यो प्रेसमा कागजमा छापेर सबै साथीहरूको एउटाको पनि नछुट्ने गरी हामीले नाम प्रकाशित गरेका छौँ र कुनै साथीहरूको त्यहाँ नाम नपरेको भएदेखि हामीसित आएर सम्पर्क गर्नुहोला भन्ने मैले पहिला अनुरोध गर्न चाहन्छु। र खास गरेर यो शिवरात्रिको अवसरमा हामीले यहाँ करिब 10-15 दिनबाटै हामीले कार्य गर्न सुरु गऱ्यौँ। यस अवसरमा हामीले विभिन्न किसिमका सरसफाइ अनि हाम्रा व्यापारिक स्टलहरू अनि चन्दाका कुराहरू, सहयोगका कुराहरू, हरेक कुराहरू गर्दै जाँदाखेरि हामीले सबभन्दा हाम्रो आर्थिक पक्ष भनेको हाम्रो बजारको स्टल छ। त्यहाँबाट हामीले 70वटा हामीले स्टल राखेका छौँ र त्यो स्टलको पनि हामीले वार्षिक 5000को रूपमा र आजको लागि मात्रै हो भने 1500 रुपियाँ लिएर हामीले स्टलको व्यवस्था गरेका छौँ र त्यसबाट पनि हामीलाई यस मन्दिरलाई आर्थिक सहयोग प्राप्त हुनेछ। र त्यसको अलावा हामीले सदाको झैँ हाम्रो मन्दिरको प्राङ्गणमा रसिदको सहयोग रसिद लिएर बसेका छौँ। विभिन्न आउने भक्तजनहरूले हामीलाई 100 रुपियाँभन्दा माथिको जसले हामीलाई दान गर्नुहुन्छ उहाँहरूलाई हामीले रसिद काटेर दिने गरेका छौँ। 7000भन्दा माथि जसले दान गर्नुहुन्छ उहाँहरूलाई हामीले आजीवन सदस्यको रूपमा यस मन्दिरमा आजीवन सदस्य गराउँछौँ। त्यसै गरी जसले 5000भन्दा माथि दिनुभयो उहाँहरूलाई चन्दादाताको रूपमा हामीले शिलालेखमा नाम लेख्ने गरेका छौँ। यसरी हाम्रो आर्थिक पक्ष दिन प्रतिदिन मन्दिरले आफै गरिरहेको छ भनेदेखि हामीलाई यो सरकारबाट, प्रान्तीय सरकारबाट पनि हामीलाई सहयोग आएको छ र जसमा रु 82 लाख रुपियाँ अहिले हामीलाई प्राप्त भएर हामी टेन्डरमा गइसकेका छौँ। त्यसले हामीले तल खोलाबाट वाल दिएर हामीले पुरेर 108वटा हाम्रो जलधाराहरू र हालसालै यो पोखराको, हाम्रो पोखराको गरिमा विकास ब्याङ्कका अध्यक्ष जो हुनुहुन्छ चन्द्रकान्त बरालज्यू, उहाँले यस मन्दिरलाई एउटा विशाल शिवजीको मूर्ति दानस्वरूप सहयोग गर्नुभएको छ, जो सम्पूर्ण आउने दर्शक भक्तजनहरूले सुरुमै हाम्रो बाटोमै देख्न सक्नु, गेटबाट छिर्ने बित्तिकै देख्न सक्नुहुन्छ। र हाम्रो आर्थिक पक्षको बाटो हामी आफै पनि सबल भइरहेका छौँ भने हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट पनि सहयोग गर्ने कुराहरू भइरहेका छन्। र अहिले हाल भन्दाखेरि त हामीले जुन तपाईँहरूले दिएको हामीसँग भएको पैसा जुन हामीले शिव महाआरतीमा लगाएका थियौँ त्यसले हामी 108 जलधारा गराउन खोजिरहेका छौँ। त्यसको लागि प्रविधि चाहिँदो रहेछ, इन्स्ट्रुमेन्ट चाहिँदो रहेछ। गर्नुभन्दा भन्दै हामी ढिलो भएका छौँ, तर हामीले अब अर्को महाशिवरात्रिसम्म 108 जलधारा तयार गरेर देखाउने हामी पक्षमा छौँ।
जसले यहाँहरूलाई सहयोग गर्नुभएको छ, आजीवन सदस्य बनेर चन्दा दिएर अथवा चाहिँ दानपेटिकामा सहयोग गरेर उहाँहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
जो भक्तजनहरूले अथवा साथीहरूले हामीलाई यहाँ सहयोग गर्नुभएको छ उहाँलाई अझै पनि यस मन्दिरमा तपाईँहरूको सहयोगको खाँचो छ। अझै यहाँ आएर हेरिदिनुहोस्, हामीलाई सल्लाह र सुझाव दिनुहोस्, हामीले कहाँ गल्ती हामीले गरेका छौँ त्यो खोजेर हामीलाई भनिदिनुहोस् र तपाईँहरूको सल्लाहको हामी प्रतीक्षामा छौँ र तपाईँ सुझाव हामीलाई अझै दिनुहोस्। हामीले कहीँ गल्ती गरेको छौँ भनेदेखि हामीलाई सुधारिने मौका दिनुहोस्। म सम्पूर्ण भक्तजन तथा साथीहरूलाई र आजीवन जसले सदस्य गर्नुभएको छ उहाँहरू आइदिनुहोस्, यहाँ हेरिदिनुहोस्, हाम्रा भौतिक संरचनाहरू हेर्नुहोस्। हामीले विभिन्न ठाउँहरूमा भौतिक संरचना गरेका छौँ, त्यो कस्तो लागिरहेछ, तपाईँ सुझाव दिएर हामीलाई सल्लाह दिएर सहयोग गर्न सक्नुहुनेछ भन्ने मैले आशा गर्दछु।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि यहाँ सङ्कलित भएको भेटीदेखि आजीवन अथवा चन्दालाई व्यवस्थापन गर्ने सन्दर्भमा यहाँले जुन कुराहरू व्यवस्थापन गरिरहनु भएको छ हामीले पाइरहेका छौँ। यहाँहरूले गरेको पारदर्शिताका कुराहरू त्यही पनि हामी आम जनसमुदायलाई जानकारी गराउन चाहन्थ्यौँ र यहाँले जानकारी गराइदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद टिका सर। सदाको चाहिँ जुन लक्ष्मी टेलिभिजनले यस मन्दिरको प्रचार प्रसारको निमित्त जहिले पनि हामीलाई जति पनि सहयोग गर्नुभएको छ त्यसको लागि छाया क्षेत्र मन्दिरको तर्फबाट म व्यक्तिगत रूपमा टिका सरलाई र गल्याङ लक्ष्मी टेलिभिजनलाई म एकदम हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण भक्तजनहरूलाई अझै पनि घरैमा हुनुहुन्छ, आउनुभएको छैन भने एकचोटि पुनः यो शिवरात्रिको अवसरमा यस मन्दिरमा आएर स्नान गरिदिनु हुन र यहाँको अवलोकन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई हामी निरन्तर रूपमा छाया क्षेत्रमा रहेर आज विशेष गरेर महाशिवरात्रि शिवरात्रिको सन्दर्भमा कुराकानी गरिरहेका छौँ र तपाईँलाई देखाइरहेका छौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि छाङछाङदी छाया क्षेत्र शिव मन्दिरका सहसचिव एवं प्रचार प्रचार समितिका उपसंयोजक गोकुल प्रसाद अधिकारीजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी।
धन्यवाद।
जुन कि यो सबैभन्दा महत्त्वपूर्ण पक्ष आम जनसमुदायलाई यो सूचना पुर्याउने पाटो नै महत्त्वपूर्ण हुन्छ। तपाईँ त्यसको जिम्मेवारी सम्हालेर आज भव्य रूपमा बिहान 4 बजेदेखि अहिलेसम्म पनि भक्तजनको भिडभाड लगाइरहेको छ, तपाईँले हामी यहाँ देखाइरहेका छौँ। यसरी तपाईँको आफ्नो जिम्मेवारी पुरा गरिरहँदा कस्तो अनुभूति भइरहेको छ?
यो असाध्यै हामीलाई सबभन्दा यो लोकल च्यानलहरू, टेलिभिजन च्यानल र रेडियो स्याङ्जा, वालिङ लगायत गल्याङ अनि यो लक्ष्मी टेलिभिजन, वालिङ टेलिभिजन लगायतले प्रचार प्रसार गरेर हामीलाई चाहिँ हाम्रो आग्रहमा, हाम्रो सामान्य एउटा कलमा पनि उहाँहरूले चाहिँ विशेष न्युज बनाएर चाहिँ यसको सफलताको लागि, यसको प्रचार प्रसारलाई यहाँहरूले पुर्याउनको अतुलनीय योगदानको हामी उच्च सम्मान गर्छौँ र उहाँहरूले पुर्याइरहनु भएको छ। त्यसै सन्दर्भमा हामीले लोकल मिडियालाई नै बढी फोकस गरेको अवस्था छ।
जस यसरी आज आम जनसमुदायले यहाँको प्रचारलाई श्रवण गरेर यहाँ श्रद्धालु भक्तजनहरू भिडभाड हुनुभएको छ र तपाईँको आफ्नो जिम्मेवारी पुरा भएको र आफ्नो जुन कर्तव्य हो त्यो पनि पुरा भएको हामीले पाइरहेका छौँ। यति भइरहँदा यहाँलाई कस्तो लागेको छ?
यो असाध्यै यो हाम्रो चाहिँ यसमा आकर्षण बढ्दो छ हिन्दू धर्मावलम्बीहरूको। यहाँ दिन गुणा रात चौगुनाको उसमा चाहिँ यहाँ भक्तजन आइरहनु भएको छ र प्रचार प्रसारको सन्दर्भमा चाहिँ लोकल मिडियाले जुन योगदान पुर्याइरहेको छ, हामीले चाहिँ यो सम्मान त्यो हामीले पुर्याएको सम्मान चाहिँ उहाँलाई कमी भएको महसुस भएको छ।
अझै आगामी दिनमा आम दर्शक महानुभावहरूले सूचना पाएर पनि आउन सक्नु भएको छैन र यहाँलाई अझै व्यवस्थित गराउन र आम जनसमुदायसम्म सूचना पुर्याउनका लागि तपाईँ एउटा युवा व्यक्तित्व यहाँ सँगै खटिरहनु भएको छ। यसको महत्त्व र प्रचारका लागि यहाँको के रहनेछ?
यो सूचना पाएर पनि कार्यव्यस्तताले जो यहाँ उपस्थित हुन सक्नु भएको छैन उहाँहरूलाई यसै सूचना मार्फत यस ठाउँमा यसमा एकचोटि कम्तीमा एकचोटि यहाँ भिजिट गरेर यसको यो महत्त्व अझ बढी बढाइदिन आग्रह गर्दछु। र पुनः म लोकल मिडियाहरू मार्फत यहाँहरूको सम्पूर्ण श्रद्धालु भक्तजनहरू घर घर घरमा यो सन्देश पुर्याउन र यसको अझ आकर्षण बढाउन, यसलाई अझ व्यवस्थित गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आफ्नो कार्यव्यस्तताको बावजुद पनि यहाँले जुन जानकारी गराइदिनु भएको छ, आफ्नो जिम्मेवारीसँगै प्रचार प्रसार उपसमितिको संयोजक पनि हुनुहुन्छ कि जनतालाई जानकारी गराएर यहाँले यहाँसम्म ल्याउनका लागि यहाँको महत्त्वपूर्ण भूमिका छ र यसको सन्दर्भमा आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै कार्य सम्पन्न गरेको हामीले पाएका छौँ कि यहाँ श्रद्धालु भक्तजनहरू बिहान 4 बजेदेखि अहिलेसम्म पनि ठेलमठेल रूपमा चाहिँ उपस्थित भइरहनु भएको छ। उहाँलाई व्यवस्थापन गर्न यहाँको व्यवस्थापन समितिलाई हम्मे हम्मे परिरहेको अवस्था छ। यसको सन्दर्भमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद। र सम्पूर्ण यो लक्ष्मी टेलिभिजन हेरेर बस्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरू र दर्शकहरूलाई पुनः यस छाया क्षेत्रमा भिजिटलाई अनुरोध गर्छु। धन्यवाद।
धन्यवाद।
राधे श्याम राधे श्याम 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 राधे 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 श्याम राधे श्याम
आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्याङ्जा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामी यति बेला यो स्याङ्जाको छाया क्षेत्र छाङछाङदीमा रहेका छौँ र यति बेला यहाँ हाम्रो यो मन्दिरमा दर्शन गर्नका लागि प्रदेश सांसद आदरणीय व्यक्तित्व दीपक चर्ती मगरजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
मेरो तर्फबाट पनि जुन यो छाङछाङदी हाम्रो महाशिवरात्रिमा उपस्थित हुनुभएको भक्तजनहरू त्यसरी यहाँ चाहिँ दर्शन गर्न आउनुभएका र तपाईँ चाहिँ टेलिभिजन लक्ष्मी टेलिभिजन र यहाँ सुरक्षाकर्मी सबैलाई मेरो जुन कि यहाँ म आएकोमा यहाँहरूलाई सबैलाई आभार प्रकट गर्न चाहन्छु।
जस यो तपाईँको आफ्नो क्षेत्र, आफ्नो जिल्ला, यो एउटा धार्मिक ऐतिहासिक महत्त्व बोकेको धार्मिक पीठ, यो क्षेत्रमा तपाईँ आइरहनु भएको छ, दर्शन गरिरहनु भएको छ र यसको सँगसँगै यसको विकासका लागि प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग अहोरात्र चिन्ता गरिरहनु भएको छ। विकास निर्माणका लागि बजेट व्यवस्थापन पनि गरिरहनु भएको छ र यो क्षेत्रमा साँच्चै बजेट दिइरहँदा जुन ठाउँमा हामीले सही ठाउँमा मागिरहेका छौँ जस्तो भान पनि भइरहेको छ। यस सन्दर्भमा आम जनसमुदायले तपाईँहरूसँग ठुलो अपेक्षा पनि गरिरहनु भएको छ। यसै सन्दर्भमा जुन यो क्षेत्रको धार्मिक एवं पर्यटकीय क्षेत्र छाया क्षेत्रको विकासका लागि जुन तपाईँले गर्नुभएको पहल कदमी छ, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
पहिलो कुरा त प्रदेश सरकारले यो जुन कि गण्डकी प्रदेश यो एउटा सुन्दरता प्रकृतिको चाहिँ ठाउँ हो। त्यसैले यो ठाउँलाई राज्यले पहिले योजना विनियोजन गर्दा अथवा यसलाई प्रदेशलाई कसरी लैजाने भन्दा यहाँ केही चाहिँ यसको नीतिगत ढङ्गले प्रस्तावहरू राखेको छ। पहिले हाम्रो पर्यटन हुनेछ, त्यसरी नै हाम्रो यो ठाउँमा अर्को हाम्रो ऊर्जा हुनेछ, त्यसपछि हाम्रो कृषि हुनेछ र हाम्रो त्यसपछि यहाँ विकास निर्माणका भौतिक संरचना हुनेछ र अनि यसरी अर्को सामाजिक सुरक्षाहरूका जुन कि त्यो हुनेछ, अनि यहाँ जुन कि वाणिज्य सम्बन्धी उद्योगहरू हुनेछ र यी खालको चाहिँ राखेको हुनाले सबैभन्दा हाम्रो पर्यटन भनेपछि यो धार्मिक स्थल भएको हुनाले यहाँ सबैलाई चाहिँ केन्द्रित गर्नलाई राज्यले पनि अहिले यो यसलाई पर्यटन कसरी उपस्थित गराउने त भन्ने खालको पहिले चाहिँ ठोस गरेको छ।
धेरै भक्तजनहरू आदरणीय भक्तजनहरू, निकै भिडभाड चलेको छ र लाइनबद्ध धार्मिक मूल जब धर्मस्थलमा आउनुहोस्, मूल मन्दिर शिवलोकको दर्शन गर्नुहोस् र अन्य मठहरू गएर पनि दर्शन गर्न सक्नुहुनेछ कोही भक्तजनहरू।
त्यसैले जुन कि तपाईँले भन्नुहुन्छ पर्यटनलाई एउटा गन्तव्य लैजानलाई यो ठाउँमा हाम्रो जुन कि गण्डकी प्रदेशले 11वटा जिल्लामा 110वटा पर्यटन गन्तव्यहरू चाहिँ केन्द्रित गरेको छ।
र आफ्नो गहना त आफै जिम्मेवारी हुनुहोला, केटा केटी बुढाबुढीलाई होला, किचकिचबाट जोगाउनु होला।
त्यो मध्ये चाहिँ प्रत्येक चाहिँ जिल्लाबाट अथवा स्याङ्जा जिल्लामा यसको चाहिँ 4वटा गन्तव्यहरू चाहिँ तोकिएको थियो, पर्यटन गन्तव्यहरू।
सुरक्षाकर्मीहरू, कमिसनरहरू, सशस्त्रहरू आफ्ना आफ्ना जिम्मेवारी आज श्री छाङछाङदी छायाक्षेत्रको शिवको नाममा महाशिवरात्रिको नाममा चाहिँ सहयोग गर्नुहोस्, सेवाले भर्नुहोला तपाईँले।
तीमध्ये यो क्षेत्र नम्बर मेरो 1 को कमा यो गन्तव्यमध्ये चाहिँ अहिलेको प्रदेशले छुट्याएको बजेट जुन कि यहाँ चाहिँ 1 नम्बरमा राखेको छु।
हजुर, जस अझै यो क्षेत्रको आगामी दिनमा पनि अझै यो क्षेत्रलाई माथि उठाउनका लागि र यो क्षेत्रको पहिचान र विकास निर्माणका लागि यहाँको भूमिका के रहनेछ?
हाम्रो संस्कृति हामी हिन्दू धर्ममा मानिआएका छौँ। नेपालमा धेरै धर्म छन्, तर हाम्रो धार्मिक नेताहरूले नागरिकको छाङछाङदी सत्यदेवीको अन्त्यशेष पतन भएको धार्मिक वैज्ञानिकहरूले प्रमाणित गरेको छ।
पहिले कुरा त यहाँका जुन हामीले चाहिँ बजेटमा अब अहिले चाहिँ राखिएको छ यसले मात्रै हामीलाई पुग्दैनन्। आगामी दिनहरूमा यसलाई पनि तपाईँको बजेटको चाहिँ त्यो प्राप्त मात्र हामीले पनि त्यो पनि गर्नुपर्ने हुन्छ।
हामी सब ठाउँमा अनुसन्धान छन्। यो सत्यदेवी महादेवीको हिमालय पृथ्वी भ्रमण गर्नुभयो, जहाँ जहाँ अङ्ग पतन भयो उहाँ सबै सत्य स्वरूप रहनुभयो।
त्यस कारणले यहाँका चाहिँ जुन कि यहाँ चाहिँ भक्तजनहरूलाई पनि एउटा चाहिँ जुन कि सुरक्षाको हिसाब किताबले र उहाँले हाम्रो चाहिँ भक्तजनहरूले जुन दिएका चाहिँ आम चाहिँ हाम्रो यो क्षेत्रमा जुन कि हामीले चाहिँ आस्था बोकेकोलाई उहाँहरूलाई एउटा प्रबन्धन जस्तो गर्ने खालकाहरू नि त्यो गर्ने खालको आउनेछ।
यहाँ अन्त्यशेष पतन भएको धार्मिक वैज्ञानिकहरूले प्रमाणित गरेको छ। हामी सब ठाउँ यहाँ पनि पढ्न गएका छन्। श्री छाङछाङदी छायाक्षेत्र यहाँ यो प्राकृतिक बनावटी होइन, प्राकृतिक उत्पत्ति हो।
र अर्को यो के ठाउँ के भने यो क्षेत्र केन्द्रबिन्दु कहाँ परेको छ भने एउटा जुन कि राजधानीबाट जोडिने बाटो अथवा सिँगै पोखराको र अनि लुम्बिनी जोडिने एउटा धार्मिक उसमा जोडिने बाटोहरू छन्।
यस्तो शाखा धेरै शिव मन्दिरको प्राकृतिक बनावटी पनि हामी देखेका छौँ। ठाउँ ठाउँमा शिव मन्दिर त अहिले बनेका छ। हाम्रो त्यसैको शाखा तले पनि मानेका छौँ।
र यो यस्तो खालको केन्द्र छ कि त्यस कारणले यो केन्द्रमा पनि जुन कि चाहिँ हिन्दू जुन कि आस्था लिनेहरू, हिन्दूका एउटा जुन कि दर्शन बोक्नेहरू, त्यसको निम्ति यो चाहिँ केन्द्रबिन्दु बनाउनुको निम्ति यहाँ पूर्वाधारहरू, विचारको दर्शनहरू र त्यस कारणले आम चाहिँ तपाईँको चाहिँ स्थानीय तहदेखि प्रदेश सरकारदेखि त्यसै पनि केन्द्र सरकारसम्म एउटा सहमति र सहअस्तित्व सहकार्यको आधारले अगाडि बढाउन लागि पहिले चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ लक्ष्य हुनेछ मेरो।
यो छाङछाङदी स्याङ्जा जिल्ला मात्र नभई अन्यत्र जिल्लामा पनि प्रसारित हुन्छ। मिडियाबाट अन्तर्राष्ट्रिय जगतमा पनि यो प्रसारण हुन्छ। धेरै टाढा टाढा जिल्लाबाट पनि यहाँ भक्तजनहरू आउनु भएको भेटाइन्छ। अहिले भर्खरै पर्यटन पनि यहाँ नाचेर जानुभयो, पर्यटन पनि आउनुहुन्छ। र सांस्कृतिक जिल्ला तनहुँ, पर्वत र काठमाडौँ, चितवन, नवलपरासी, रुम्बन्दै, अर्घाखाँची, स्याङ्जा हुँदै हो।
धन्यवाद। आफ्नो यस क्षेत्रका मान्यज्यू, यहाँले आफ्नो यो क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ।
र त्यसो भएर धेरै धेरै जिल्लाबाट भक्तजनहरू चाहिँ आउनुभएको हामीले भेटाएका छौँ।
सँगसँगै यो छाया क्षेत्र छाङछाङदीमा पनि प्रदेशमा रहेर टेबल ठोकेर भए पनि यहाँको विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको हामीले सुनिरहेका छौँ।
त्यसो भएर यो महाशिवरात्रिको एउटा प्रमुख रूपमा र निकै भिडभाड चलेको र पिक
यसको सन्दर्भमा र सँगसँगै छाया क्षेत्रको विषयमा जानकारी गराइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
गएको पनि छ र कोही पर्दै पनि गएको यहाँ धुनी जग्छ 24 घन्टा यहाँ आगो निभ्दैन, नमाज हुन्छ चाहिँ यति एउटा केही चाँडै छोड्ने, गच्छरात्रि छोड्ने, परिवार छोड्ने अनेक प्रमाणका कामना हुन्छ।
ल, लक्ष्मी टेलिभिजनलाई पनि मैले जुन कि यहाँ चाहिँ मेरो चाहिँ विचारहरू र सिङ्गो हाम्रो यो छाङछाङदी जुन कि यहाँ चाहिँ पर्यटनमा आउनुभएको धार्मिक पर्यटनमा आएका चाहिँ हाम्रा साधु सन्तहरूले जुन विचारहरू राख्न पायो, सबैले यहाँको यो चाहिँ शिवरात्रिमा दिनको उपलक्ष्यमा जुन उपस्थित हुनुभएको छ, सबैको शान्ति रहोस्, देश विदेशमा रहनेहरूलाई सबैको चाहिँ सकुशल रहोस् र सबैको एउटा शान्ति जीवन बितोस् भन्ने शुभकामना र शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु।
मानिसको इच्छा पुग्छ। हामी धार्मिक वैज्ञानिकहरूले प्रमाणित गरेको छ। हाम्रा पुराना भएका बुढापाकाबाट हामी सुन्न आइन्छ। त्यसो भएर यहाँ पर्व पर्वमा मनाइ के हुन्छ, महाशिवरात्रि हुने भयो, ठुलो एकादशी भयो,
हस् त, धन्यवाद।
धन्यवाद।
अनि माघे।
आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई आज विशेष गरेर शिवरात्रिकै सन्दर्भमा कुराकानी गरेका छौँ। त्यसमा पनि हामी यति बेला स्याङ्जाको मध्य भागमा रहेको छाया क्षेत्र छाङछाङदीमा रहेका छौँ। त्यसै सन्दर्भमा हामीसँग कुराकानी गर्नका लागि छाङछाङदी छाया क्षेत्र शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष आदरणीय धार्मिक व्यक्तित्व पितम्बर श्रेष्ठजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
जुन कि यो क्षेत्रको उन्नयनका लागि र यो छाया क्षेत्रको महत्त्व र पहिचानका लागि र यो व्यवस्थापनका लागि यहाँ धेरै लामो समयदेखि कटिबद्ध रूपमा लागिरहनु भएको छ र यसरी यहाँसम्म आइरहँदा जुन संरचनादेखि अहिले यहाँसम्म जसले तपाईँ अध्यक्ष भएदेखि यहाँसम्म आइरहँदा कस्तो अनुभूति भइरहेको छ?
अनि म खुसी पनि छु र यो धार्मिक मठ मन्दिरमा मैले एउटा नेतृत्व सम्हालेर सारा धार्मिक तीर्थालु भक्तजनहरूको जुन एउटा चित्त कति बुझाउन सकेँ सकिनँ एउटा आफ्नो ठाउँमा छ, तर हिजोको अवस्था र अहिलेको अवस्थामा यहाँ धेरै कुरा चेन्ज भएको छ। मैले सकेसम्म यहाँको भौतिक पूर्वाधारहरू मैले बनाउन कोसिस गरेँ र आज यो 200-250 जना अट्न पनि नसक्ने खालको एउटा भौतिक संरचना थियो, त्यसमा 1500 मान्छे अहिले अट्न सक्ने भएको छ। र यो सबै मेरो मात्रै निमित्त मात्रै हो, मैले खालि एउटा नेतृत्व मात्रै गरेँ, तर आम हाम्रो दान पुण्य गर्ने अब भक्तालु तीर्थालु भक्तजनहरू भए, यहाँको स्टलका व्यापारीहरू जो उहाँबाट हामीले निश्चित रूपमा हामीले कर पनि उठाएका छौँ, र त्यस्तै गरेर यातायात व्यवसायी साथीहरू भए र अब विभिन्न सङ्घ संस्था आमा समूह लगायत धेरै सङ्घ संस्थाबाट दान पुण्य प्राप्त भएको छ र त्यसैलाई एउटा सही रूपमा मैले सदुपयोग गर्न खोजेको छु र कति भयो कति भएन यो सबैले देख्ने कुरा छ। मैले गर्न सकेँ या सकिनँ, तर म निरन्तर लागिराखेको छु र यो धार्मिक रूपमा यसको जुन एउटा प्रचार प्रसार हुनुपर्ने थियो त्यसमा तपाईँ जस्तो मिडियाले पनि एकदमै सहयोग गर्नुभएको छ। र आज यो महाशिवरात्रि आजको दिन यो पावन अवसर, हिन्दू धर्मावलम्बीहरूलाई यो पावन अवसर हो, किनकि देवका पनि देव श्री महादेवको जन्मदिनको रूपमा मनाइने आज यो महाशिवरात्रिमा देशका विभिन्न ठाउँबाट दसौँ हजारको सङ्ख्यामा बिहान राति 3 बजेबाट दर्शन गर्नलाई आउनु भएको छ। अहोरात्र हामी खटिरहेका छौँ, समितिका साथीहरू, क्लबका साथीहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, आमा समूह, स्वयंसेवक सबै खटिरहेका छौँ र यो एउटा हाम्रो एउटा आस्थाको केन्द्र हो। यो पवित्र धाममा यसरी सारा एउटा हिन्दू धर्मावलम्बीहरूले आएर यहाँ स्नान गर्न पाउनु, दर्शन गर्न पाउनु यो हामी सबैको अहोभाग्य हो।
जुन यो छाया क्षेत्रको महत्त्व र गरिमा के हो र आज विशेष गरेर देशका विभिन्न क्षेत्रबाट विदेशी पर्यटकहरू पनि यहाँ हामीले दर्शन गर्नका लागि आएको देख्यौँ, त्यसको सन्दर्भमा पनि जानकारी गराउनुहोस् न।
यसको महिमा त सतीदेवीको शेष अङ्ग पतन भएको, श्री महादेवले सतीदेवीको मृत शरीरलाई विश्व भ्रमण गर्दै लाने क्रममा जबसम्म उहाँको शरीरको पतन हुँदैन तबसम्म बोक्दै हिँड्ने क्रममा ठाउँ ठाउँमा पहिलो ठाउँमा त गुह्य पतन भयो गुह्येश्वरीमा, त्यसै गरी विभिन्न ठाउँमा पतन हुँदै जाँदा यस ठाउँमा आइपुग्दा भएका बाँकी रहेका अङ्ग जसलाई हामीले शेष अङ्ग भनिन्छ त्यो पतन भएर यहाँ एउटा शक्तिपीठको रूपमा शिवलिङ्ग उत्पत्ति भएको भन्ने मान्यता छ।
आदरणीय भक्तजन महानुभावहरू, छोटकरीमा भन्नुपर्दा सतीदेवी महादेवीले पीठमा राखेर जब पृथ्वी भ्रमण गर्नुभयो, जाँदा उहाँको अङ्ग पतन भयो, उहाँ शिवशक्ति स्वरूप रहनु।
त्यसै अनुरूप यसको महिमा यहाँ आएर अब वरदान माग्दा वरदान प्राप्त हुने, मनोकामना सिद्ध हुने भएको हुनाले धेरै अब आम हिन्दू धर्मावलम्बीहरूलाई त्यो खालको एउटा विश्वास पनि छ।
अनुसन्धान लाग्नुहोस्, यहाँ अर्को पतन भएको धार्मिक मान्यताहरू पनि समावेश गरेको छ।
जुन कि विगतका दिनहरूमा भन्दा अहिले धेरै परिवर्तनहरू आएका छन्, विकासका गतिहरू तीव्र रूपमा बढिरहेका छन्।
हामी त्यो छायाक्षेत्रको महिमा गाएका छौँ।
हामीले यहाँ आउँदै गर्दा बाटोमै एउटा महा ठुलो शिवको मन्दिर देख्यौँ, शिवको जुन मूर्ति देख्यौँ।
त्यसो भएर केही छाङछाङदी छाया क्षेत्र यसरी प्रसिद्ध हुनुहुन्छ।
त्यसै गरी यहाँ व्यवस्थापनको सन्दर्भमा चाहिँ महिला स्वयंसेवकहरू पनि परिचालन भएको हामीले पाएका छौँ।
हाम्रो जिल्ला मात्र नभइकन अन्य अन्तर्राष्ट्रिय लेभलका पनि यो कुनै बनावटी होइन, यो प्राकृतिक उत्पत्ति भयो र यस शिवको प्रख्याति यो मन्दिर धेरैभन्दा
यसको सन्दर्भमा यहाँहरूले कसरी व्यवस्थापन गर्नुभयो, कति उपसमितिहरू व्यवस्थापन गर्नुभयो, यसको सन्दर्भमा जानकारी गराउनुहोस् न।
हामीले करिब 15 दिन अगाडिबाट यसको व्यवस्थापन समिति गठन गऱ्यौँ, जसमा हामी 9वटा उपसमिति गठन गरेका छौँ र विभिन्न क्षेत्रमा यहाँको भिड नियन्त्रणदेखि जलधारा व्यवस्थापन, मन्दिरको पूजापाठ व्यवस्थापन, त्यस्तै गरेर अब खाजा नास्ताको व्यवस्थापन, प्रचार प्रसार व्यवस्थापन, रङरोगन व्यवस्थापन, धेरै हामी यो मन्दिरलाई अब हामी वर्षमा एकपल्ट सिँगार्ने काम पनि गर्छौँ।
त्यसो भएर यो शिव मन्दिरले हाम्रो स्याङ्जा जिल्लाको गरिमा पनि बढाएको छ। विशेषले सबै काम गरिमा त्यसो भएर यहाँ 24 घन्टा चाहिँ भिड यो क्षेत्रको कहिल्यै न्यून पर्दैन। बेला बेलामा यहाँ भक्तजनहरू दसौँ बिसौँ यात्रालु यहाँ भइराखेको छ।
त्यसले गर्दाखेरि हामी 9वटा जति उपसमिति गठन गऱ्यौँ र सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नुभएको छ।
ठुलो एकादशी अनि पूर्णिमा, सोमबारे व्रत, शनिबारे व्रत,
त्यही कारणले अब अहिले प्रशस्त मात्रामा स्वयंसेवक साथीहरू आउनुभयो र उहाँहरूले पनि सहयोग गर्नुभएको छ र सबैको सहयोगबाट यो आजको करिब करिब यो अब महाशिवरात्रि दिन करिब अब हाम्रो उत्तरार्धमा गइसकेका छौँ हामी र आज बिहानदेखि राति 3 बजेबाटै भिड भएको छ, तैपनि एकदमै व्यवस्थापनमा कति कमी आउन नदिई हामी लगातार लागिरहेका छौँ र त्यो अनुसार सबै अब दर्शनार्थी भक्तजनहरू पनि विगतका दिनहरूमा यो अहिले अझै राम्रो अलिकता सभ्य तरिकाले
माघे सङ्क्रान्ति निकै यहाँ भिडभाडका साथ भक्तजनहरू आउनुहुन्छ। यहाँ पर्यटन पनि आएको हामी देखेका छौँ। निकै टाढ टाढाबाट भक्तजनहरू आउनुभएको छ। काठमाडौँ, चितवन, नवलपरासी, अर्घाखाँची, तनहुँ, स्याङ्जा, पर्वत, धेरै जिल्लाबाट चाहिँ भक्तजनहरू हामी आएको देख्दछौँ।
आमासम्म टोली गाडी रिजर्भका रिजर्भ
यो सञ्चालन भएको भनेर भन्नुभएको छ।
यो अझै यो क्षेत्रको विकासका लागि भावी योजना के देखिरहनु भएको छ?
लिएर आएको पनि हामी उहाँ भक्तजनहरूले पनि आउँछ।
स्थानीय तह प्रदेश सङ्घले कसरी हेरिरहेको छ यो क्षेत्रलाई?
हामीसँग समिति छ, पौरकार गरेर हामी
यहाँले देशका विभिन्न उच्च पदस्थ राजनीतिक दलका व्यक्तिहरू, निजामती कर्मचारीका व्यक्तिहरू पनि यहाँ निमन्त्रणा गरेर ल्याइरहनु भएको छ, स्वागत गरिरहनु भएको छ, यहाँको दर्शन गराइरहनु भएको छ।
त्यसो भएर धैर्य गर्ने भक्तजनहरू, निकै भिडभाड चलेको छ। लाइनबद्ध पहिला जलधारामा आउनुहोस्,
यसको सन्दर्भमा जानकारी गर्नुहोस् न।
यहाँ गर्नुपर्ने थुप्रै कामहरू भएको छ।
त्यसो चौथो आसपासको मुख्य मन्दिरको दर्शन गर्नुहोस् र अन्य मठहरूले मेला पनि दर्शन गर्न सक्नुहुन्छ।
यो हामी भर्खर भर्खरै हामी ताते ताते सर्दैछौँ। भन्ने यो के छ भने यो ऐतिहासिक धरोहर नै हो हाम्रो लागि।
र यहाँ विगतका यात्रा यहाँ कतिपय सिकिकाहरू आउनुभयो, कतिपय के के भयो, त्यसो भएर आफ्नो आफ्नो गहनाको आफै जिम्मेवारी लाउनु होला।
तथापि यो प्रचार प्रसार कमीले गर्दाखेरि यो त्यति चिनारी थिएन। अहिले केही 2-4 वर्ष यता तपाईँहरू जस्तो मिडियाको कारणले यसको मुलुकभरि प्रचार प्रसार भएको छ र अहिले प्रदेश सरकारबाट 40 लाख, नगरपालिका हाम्रो भिरको नगरपालिका 20 लाख र हामीले 22 लाख गरेर 82 लाखको हाम्रो एउटा तलैबाटदेखि रिटर्निङ वाल दिने, माथिसम्म आएर एउटा मैदान बनाउने भन्ने र विभिन्न कार्यको लागि 22 लाखको टेन्डर हुँदैछ।
केटाकेटी बुढाबुढी किचकिनी नदिनु होला। स्वयंसेवकहरू आफ्नो आफ्नोबाट जिम्मेवारी वहन गर्नुहोला, सेवा निभाउनु भन्ने हामी त्यसो भएर कुनै केटाकेटी हराएमा, बुढाबुढी हराएमा कीर्तन भजन मण्डलकोमा सम्पर्क गर्नुहोला।
र अब सरकारको आँखा पनि परेको छ, अब पर्यटन बोर्डको आँखा पनि परेको छ।
त्यसको यहाँहरूका
यो दुईटा यसको के महत्त्व भनेको धार्मिक त यसको आफ्नो अस्तित्व छँदैछ, ऐतिहासिक नै हो।
सहितको हामी प्रयास गर्नेछौँ र यसरी पक्षपात हुँदैन।
त्यसको साथै पर्यटकीय हिसाबमा यो यत्तिकै राम्रो छ। तपाईँ देखिहाल्नुभयो, एउटा गुफा आकृतिको चट्टानमा मान्छेले खोपेर पनि सकिँदैन, भनौँ न कुनै साधनले खोपे सकिँदैन।
धर्मनिरपेक्ष भने तापनि हामी सुखी नेपाली हुन चाहन्छौँ, समृद्ध नेपाल बनाउन चाहन्छौँ। त्यसो भएर धेरै धर्मकी धेरै किसिमका धर्महरू प्रचार हुन खोजेको हुन्छन्, तर हामी यो पहिल्यैदेखि हामी हिन्दू धर्म मानिआएका हौँ।
त्यस्तो अवस्थामा भित्र चट्टानबाट पवित्र जलधारा झरेर त्यसमै स्नान गर्ने, उसले चाहिँ शिवलिङ्गलाई सिञ्चित गर्ने यो पवित्र भूमिमा अहिले सबैतिरबाट सहयोगको ओहिरो लागेको छ र खालि त्यसलाई हामीले व्यवस्थापन गर्ने, सदुपयोग गर्ने काममा हामी लागेका छौँ।
कुनै हिन्दू धर्म भनेर राष्ट्रमा घोषणा गरिराख्नु पर्दैन।
र यसमा पछिका दिनहरूमा गर्नै परेको कुरा यहाँ केही पार्कहरूको निर्माण गर्नुपर्ने छ, केही उद्यानहरूको निर्माण गर्नुपर्ने छ, केही मठ मन्दिरहरू थप्नुपर्ने छ, त्यसको लागि मूर्तिहरू थप्नुपर्ने छ।
जे होस्, परम्परा चलिआएको हिन्दू धर्मलाई हामीले अगाडि बढाउँदै लानुपर्छ र हामीलाई यसै धर्मले चाहिने हामीलाई सबै सुखी नेपाली, सबै जनतालाई सुख समृद्धि बनाउनेछ भन्ने हामी आशावादी छौँ।
मैले यसलाई धार्मिक हबको रूपमा लान खोजिराखेको छु। यो गेटबाट छिरिसकेपछि हिन्दू धर्मावलम्बीमा मानिने हर प्रकारका देवदेवताहरू यो ठाउँमा अवस्थित गर्न सकियोस्, उनका मन्दिरहरू, मूर्तिहरू र सबै खालका यो धार्मिक पर्वहरूमा यहाँ मेला लागोस्, यसको चाहिँ उन्नति, प्रगति, समृद्धि होस् भन्ने म चाहन्छु।
यही छाङछाङदी छाया क्षेत्र सेवा समिति। धन्यवाद।
धन्यवाद। आफ्नो कार्यव्यस्तताका बावजुद पनि छाया क्षेत्र मन्दिर छाङछाङदी र सँगै यो शिवरात्रि आज विशेष गरेर शिवरात्रिको सन्दर्भमा पनि कुराकानी गरिदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद दिँदै हामीलाई सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा लक्ष्मी टेलिभिजन हेरेर बस्नुहुने एवं युट्युबको माध्यमबाट देश विदेशबाट पनि हामीलाई हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ?
हेलो आदरणीय भक्तजन मानहरू, यसै भजन मण्डलीको अगाडि ब्यानर टाँसिएको छ, दान गरौँ पुण्य कमाउँ भन्ने, र मरेर जानु कोही पनि छैन, गइन्छ, नामै गइन्छ।
मैले सम्पूर्ण दर्शनार्थीहरूलाई पनि मेरो एकदम प्रणाम गर्न चाहन्छु। त्यस्तै गरेर अरू यहाँको जो आउन सक्नु भएन उहाँहरूलाई पनि मैले पुनः अर्को दिनमा फेरि अब यस्तै पर्वहरूमा आइदिनुहोस्, यहाँको सम्पूर्ण कुराहरू अवलोकन गर्नुहोस्, दर्शन गर्नुहोस्, पुण्य कमाउनुहोस्, नपुगेको कुराहरू हामीलाई सरसल्लाह सुझाव दिनुहोस्।
र जे जति यहाँले सक्दो दान गर्नुभयो भने हामीले त्यति पाइन्छ भन्ने धार्मिक शास्त्रको विश्वास पनि हुन्छ।
र खास गरी मिडियाबाट त यति म खुसी छु कि तपाईँहरूको मिडियाको कारणले आज यहाँसम्म आइपुग्न सकेका छौँ। आज देश विदेश जहाँ तहीँ हाम्रो छाङछाङदीको बारेमा, यसको महत्त्वको बारेमा थाहा पाइसक्नु भएको छ।
यहाँहरूले हामी यति उति भन्दैनौँ, तपाईँहरूले सक्दो दान गर्न सक्नुहुन्छ।
र म अझै मिडियाहरूलाई
यहाँहरूले दान गरेको रकम यसै छाया क्षेत्र शिव मन्दिरको प्राङ्गणमा हामी लगानी गर्नेछौँ, कुनै दुरुपयोग हुन दिने छैनौँ।
हामीलाई अझै सहयोग गर्नुहोस्, किनकि तपाईँहरूको सहयोगबाट नै यसको उन्नति, प्रगति र यसको प्रचार प्रसार हुन्छ भन्दै पुनः म यहाँ जो आउन सक्नु भएन उहाँहरूलाई यही प्रचार, यही अब लक्ष्मी टिभी हेरेर आजको पुण्य प्राप्ति गर्नुहोस् भन्न चाहन्छु।
त्यसो भएर ब्यानर टाँसिएको छ, दान गरौँ पुण्य कमाउँ भन्ने।
धन्यवाद।
धन्यवाद।
र यहाँ।
Thank you.
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई हामी आज दिनभरि रहेर स्याङ्जाको छाया क्षेत्र छाङछाङदी मन्दिरमा रहेर यहाँका विभिन्न पक्षहरू प्रस्तुत गऱ्यौँ। आज शिवरात्रि छाया क्षेत्रको महत्त्वसँगै यहाँका विभिन्न विशेषताहरू, संस्कार संस्कृतिहरूका विषयमा हामी कुराकानी गऱ्यौँ। हामी आगामी दिनमा पनि यस्तै यस्तै रचनात्मक विषयवस्तुहरू लिएर यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचा गर्दै आज सम्पूर्णलाई यो शिवरात्रिको शुभकामना भन्दै क्यामेरा पर्सन साधना नेउपानेका साथ म प्रस्तुता टिकाराम अधिकारी छाया क्षेत्रबाट ओझेल पर्न चाहन्छौँ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।